दर्शकबिन, एसएलसी रिजल्ट भइसक्यो। म तपाईहरुलाई एसएलसी रिजल्टको नतिजा कसरी हेर्ने भन्ने विषयमा सिकाउन गइरहेको छु। तपाईहरु चाहिँ यसमा हाम्रो चाहिँ गुगलमा जान सक्नुहुन्छ, गुगल क्रोम ब्राउजर जुनसुकैमा जान सक्नुहुन्छ। गुगलमा गएर यसरी क्लिक गर्ने। क्लिक गरिसकेपछि हामीले यहाँ माथि एसी एनसिइएलएल एनइटी एनपी हामीले अरू कुनै पनि टाइप गरेर पनि गर्न सक्छौँ, तर अन्य धेरै वेबसाइट छन्। यो वेबसाइटबाट हामीले यसरी यो टाइप गरिसकेपछि हामीले चाहिँ सर्च गर्ने। सर्च गरेपछि यस्तो आउँछ, Nepal Telecom ac.ntc.net.np AC result लेखेको छ। त्यहाँ गएर हामीले यसरी क्लिक गर्ने। क्लिक गरिसकेपछि हाम्रो यसरी ओपनिङ हुन्छ। एसी रिजल्ट 2076 भनेर यहाँ आइरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। त्यसपछि हामी यहाँ चाहिँ इन्टर सिम्बल नम्बर भनेर आइरहेछ। यहाँ चाहिँ हामीले सिम्बल नम्बर हान्ने। मसँग एकजना भाइको सिम्बल नम्बर छ। जस्ट इक्जाम्पल मैले चाहिँ सिम्बल नम्बर हानिरहेको छु, हान्छु अब 0079 00 961, अनि उसको अल्फाबेट छ, अल्फाबेट चाहिँ सी छ। हामी यसलाई चाहिँ सबमिट गर्ने। सबमिट यहाँ देख्न सक्छौँ। यसमा सबमिट गरिसकेपछि हाम्रो चाहिँ जिपिए यसरी देखायो, हामी देख्न सक्छौँ। Your GPA grade point average 2.30, यसरी चाहिँ यो सिम्बल नम्बर देखाइरहेको छ। यसरी चाहिँ हामी चेक गर्न सक्छौँ। र हामीले यदि मार्कसिट सहित with marksheet result with marksheet चाहिँ हाम्रो जिपिए सहित मार्कसिट निकाल्नलाई हामी यहाँ सेन्टरको ग्रेड सिट छ, यो ग्रेड सिट टाइप गरेर यसमा चाहिँ हामीले यहाँ सिम्बल नम्बर र यता डेट अफ बर्थ, हामी डेट अफ बर्थ हान्दाखेरि वर्ष, महिना र दिन हान्नुपर्ने हुन्छ। त्यो डट छ या चिन्ह छ, त्यसमा चाहिँ हामीले माइनस हानेर यसरी हामीले डेट अफ बर्थ पनि सबमिट गरेर गर्न सक्छौँ। एकदम सजिलो तरिका छ। अन्य धेरै वेबसाइट छन्। हामीले यो विकल्प मोबाइलबाटै हेर्नको लागि चाहिँ हामी यसरी म ब्याक जान्छु। मोबाइल म्यासेज बक्समा गएर हामी म्यासेज बक्समा यसरी गएर हामीले माथि 1600 1 6 2 0 1600मा टाइप गरेर तल एसइई एक स्पेस छोडेर फर इक्जाम्पल म त्यही भाइको नम्बर हान्छु 079 00 961 961, यसरी यो नम्बर हानेर हामीले जुनसुकै उसमा एनसेल अथवा नमस्तेमा सेन्ड गरेर पनि आफ्नो रिजल्ट हामी हेर्न सक्छौँ। र अर्को तरिका म तपाईँहरूलाई सिकाउँछु। अर्को तरिका पनि छ। हामीले फर इक्जाम्पल यहाँ कलिङमा गएर पनि हामीले चाहिँ 1600 टाइप गरेर कलिङ गरेर पनि उसको निर्देशनअनुसार चाहिँ हामीले रिजल्ट सुन्न सक्छौँ। आफ्नो सिम्बल नम्बर राखेर टाइप गरेर हामी रिजल्ट त्यसबाट पनि सुन्न सक्छौँ। एकदम सजिलो इजी चाहिँ मैले तपाईँलाई सजिलो तरिका सिकाइदिएको छु। र तपाईँहरू यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला, चाहिँ यो सेयर गरिदिनु होला, अरू सबैले पनि हेर्न सकुन् भनेर। यो चाहिँ एकदम सजिलो इजी तरिका छ। अन्य वेबसाइट पनि छन्, यो एकदम सजिलो वेबसाइट मैले तपाईँहरू समक्ष राखेको छु। ओके, धन्यवाद, शुभ दिन।